म टङ्क सम्माम्फे साहित्यिक भेट स्वरूप एक कविता वाचन गर्न लागिरहेको छु र यही कविताका साथ तपाईहरूलाई अभिवादन पनि टक्र्याउन चाहन्छु। मेरो कविताको शीर्षक छ शब्दकोश र शब्दहरू। शब्दहरू शब्दकोशको पर्खाल नागेर, शब्दहरू शब्दकोशको पर्खाल नागेर बाहिरिएका छन्। जुन शब्दहरू युगौंदेखि शब्दकोशमा कैदी थिए, तिनै शब्दहरू आज स्वतन्त्र भएका छन्। त्यसैले यी शब्दहरू यत्र तत्र सर्वत्र, त्यसैले यी शब्दहरू यत्र तत्र सर्वत्र बोल्न थालिएको छ, लेख्न थालिएको छ, सुन्न थालिएको छ, भेट्न थालिएको छ र त्यसका अर्थहरू खोज्न थालिएको छ। शब्दमा मात्र सीमित रहेका शब्दहरू, शब्दमा मात्र सीमित रहेका शब्दहरू यसरी बिउजेर उठेका छन्, यसरी जुर्मुराएर हिँडेका छन् र सशक्त आवाजहरूमा परिवर्तित भएका छन्। आज भोलि तिनै शब्दहरू, आज भोलि तिनै शब्दहरू जताततै घन्किन थालेका छन्। तिनै शब्दहरूको संयुक्त आवाजले शासक थर्काएको छ, सरकार डराएको छ, किनकि शब्दहरू शब्दकोशबाट विद्रोह गरेर उन्मुक्त भएका छन्। सुनामी छाल बनेर शक्तिशाली बनेका छन्। खिया परेका शब्दहरूको अर्थ नलाग्ने भएको छ र त्यो अपरिभाषित भएको छ। शब्दकोशमा उपेक्षित शब्दहरू, शब्दकोशमा अपहेलित शब्दहरू आफ्नो आत्मसम्मानको लागि र पहिचानको लागि नयाँ नयाँ युगसँग नयाँ अर्थमा, नयाँ नयाँ समयसँग नयाँ परिभाषामा आदिम शब्दकोशको चौघेरा नागेर अस्तित्वमा आएका हुन्। त्यसैले शब्दहरू अब साँच्चैका शब्द भएर आएका छन्। नयाँ परिस्थितिमा पनि शब्दहरूले प्राचीन शब्दकोशलाई पुकारिरहे शब्दहरू शब्दबाट मूल्यहीन हुनेछन्, शब्दहरू शब्दबाट अर्थहीन बन्नेछन्, किनकि नयाँ शब्दहरू बहुल अर्थमा जन्मिएका छन्। त्यसकारण नयाँ शब्दहरू पुरानो शब्दकोशमा अटाउँदैनन्। नयाँ शब्दहरूलाई नयाँ परिवेश चाहिएको छ, नयाँ शब्दकोश चाहिएको छ। नयाँ शब्दहरूलाई नयाँ परिवेश चाहिएको छ, नयाँ शब्दकोश चाहिएको छ। यसर्थ नयाँ शब्दहरूले पुरानो शब्दकोशको संरचना भत्काएर नयाँ शब्दकोशको निर्माणमा जुटेका छन्, किनभने पुरानो शब्दकोशमा नयाँ शब्दहरूको अर्थ र परिभाषा हुँदैन, किनभने पुरानो शब्दकोशमा नयाँ शब्दहरूको अर्थ र परिभाषा हुँदैन। हस्त, धन्यवाद।